नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज पुस 14 गते सञ्चरबारको दिन, तदनुसार डिसेम्बर 29
29 29th। नमस्ते नमस्ते, Happy Saturday, झन्डै happy Saturday to you also Sarita and दर्शकहरूलाई नमस्कार।
है। ह्याप्पी शनिबार।
सञ्चरबार भइसकेको छ, कतिजना दर्शकहरू आँखा यसो मिचेर आँखा यसो खोल्दै हुनु होला। हामी हेर कति फ्रेस एन्ड फाइन,
आजको दिनको बेस्ट पार्ट भन त समीर, आजको दिनको बेस्ट पार्ट,
अब भर्खर बिहान एकदम फ्रेस एन्ड फाइन हामी स्टुडियोमा आएको छौँ, त्योभन्दा राम्रो के होला।
सञ्चरबारको दिनको, सञ्चरबारको बेस्ट पार्ट।
अब जति थाके पनि घर गएर रेस्ट गर्न पाइन्छ।
युहु, यो एउटा काम सकाइसकेपछि अर्को काम जानु पर्दैन क्या आज है।
खोइ अब आफ्नो घरमा त नयाँ एउटा छाउरो आएको छ कुकुर, रातभरि सुत्दैन, बल्ल सुत्न पाइरहेको थियो बच्चाहरू ठुलो भएपछि। अब त्यसपछि फेरि सुत्न अब अलिकति निन्द्रामा अलिक गडबड भइरहेछ मेरो।
ल, पहिला कतिवटा कुकुर थियो?
अहिले पनि छ, अहिले चारवटा छन्, यो पाँचौँ भयो, अब पाँच पाण्डव छन् हाम्रो घरमा।
होइन छन् भन्नु पर्यो, भनेको यो पाँचौँ हो। ल ठिकै छ। परिवारमा नयाँ सदस्य आगमन भएकोमा तिमीलाई धेरै धेरै, तिम्रो तथा तिम्रो परिवारलाई धेरै धेरै बधाई।
धेरै धन्यवाद। त्यसो बारे अहिले कथा म तिमीलाई भन्छु अलिकति हल्का होइन, के भयो भनेर एकदम छोटकरी त त्योभन्दा अगाडि प्रोग्रामहरू हामीहरू हेरिहालौँ न।
एकदमै। यो भए आजका हाम्रा कार्यक्रमहरू।
एकदमै
मैले हिजो पनि देखाएको थिएँ होइन, के अरे कालिन्चोकमा हो कि कता हो, हिउँ पऱ्यो भनेर मजाले सेतैमै हिउँकै सेतामै फोटोहरू देखेको थिएँ।
हो, एकदमै।
के छ वेदरको?
अब सरी त सुन न, हामी डिसेम्बर 29मा छौँ। डिसेम्बर 29, ए पौष कति भनेको थियो तिमीले सम्झना छ?
14 मिड पुस।
14। हामी पुसको बिचमा पुगिसक्यौँ। माघ बिचमा त हामीले अब बिस्तारै जाडो क्रम सिद्धिने हुन्छ। एक महिना अब हामीलाई छ मात्र एक महिना रियली साँच्चीकै जाडो भनेको 2 हप्ता छ खास भन्यो भने, त्यसपछि जाडो कम हुन्छ। अब यो 2 हप्तामा जाडो नभए कहिले हुन्छ, यो 2 हप्तामा हिउँ नपरे कहिले परोस् भन्ने प्रश्न चाहिँ उठिहाल्छ। तर तिम्रो प्रश्नको उत्तर दिँदा हो, हिजो विभिन्न हिमाली ठाउँहरूमा हिमाली भेगहरूमा हिउँ परेका छन् र अब यो आउँदा 2-3 हप्ता फेरि पर्छन् र तापक्रम अझै घटाएको छ, तापक्रम मजासँग घटाएको छ।
आजको कति छ अहिलेको?
आजको तापक्रम कति छ भन्दाखेरि 3.8।
ओके।
आजको तापक्रम 3.8 डिग्री सेल्सियस सरी त काठमाडौँको है। र आधिकारिक निकाय, राष्ट्रको आधिकारिक निकायले चाहिँ करिब 1.5 भनिरहेछ। सो 1.5 देखि 2 भनिरहेछ। तर भन्नुको मतलब यो वर्षकै सबभन्दा जाडो दिन आज भएको छ जाडो यामको लागि र दिउँसो 17को हाराहारीमा हुन्छ र देशभरि तापक्रम अझ घट्छ है।
ओके
टेम्परेचर जस घट्दो छ, मनाङतिर चिसो भन्ने कुराहरू आइरहेछ। जस अब हिमाली भेगमा चिसो बढ्ने क्रम र तराईमा पनि अब बिस्तारै शीतलहर, पूर्वी पश्चिमी तराईमा चाहिँ सर त अलिकति शीतलहरको सम्भावना चाहिँ बढाएको छ है।
है, मैले ठ्याक्क यो हिउँको पनि कुरा गरेँ, गोर्खापत्रको मेन फ्रन्ट पेजमै रहेछ। हिजो मनाङमा I think -20 कि कति हिमाली भेगमा, अनि मजाले भारी हिमपात यो विदेशहरूतिरको फोटोहरू जस्तै गरेर आएको छ होइन।
होला, त्यो त अब हिमाली भागमा हुन्छ नि एकदम।
यो त अब मनाङको कुरा भयो। काठमाडौँको वरिपरिको कुरा गर्नु पर्दाखेरि यदि हामीलाई हिउँ हेर्न मन लाग्यो भने कहाँ जाने?
अहिले कहीँ जानु सक्दैन सर त। अहिले त्यो अकस्मात मलाई हिउँको कुरा आयो, मैले एउटा कुरा सम्झेँ कि मैले, हाम्रो एकजना साथी हुनुहुन्छ सोसियल मिडियामा, उहाँ यो द मटका भन्ने कफी प्लेस छ त्यहाँ बानेश्वरमा, त्यहाँ यो आफूलाई जितपुर भनेर देखाउनुहुन्छ कि उसमा ह्यान्डलमा।
के सम्झ्यौ? एनिवेज,
जहिले पनि हिउँ कहिले पर्छ दाइ, हिउँ कहिले पर्छ दाइ भनेर सोध्नुहुन्छ कि मलाई।
तर तिमीलाई मान्छेहरूले किन हिउँ कहिले पर्छ भनेर सोध्छन्?
त्यो जिस्का आएको, किनभने काठमाडौँमा हिउँ अब 60 वर्षमा एकचोटि पर्छ, 70 वर्ष एकचोटि पर्छ होइन। त्यसले गर्दाखेरि अब काठमाडौँ हिउँ नै नपर्ने ठाउँ 70 वर्ष एकचोटि पर्ने ठाउँमा कसरी पर्छ? जहिले पनि मलाई काठमाडौँमा कहिले हिउँ पर्छ भनेर मेरो वेदर ट्विटमा क्वेसन गर्नुहुन्छ, त्यो रमाइलो व्यङ्ग्य।
ए ओ व्यङ्ग्य पो हो। अनि मैले फेरि पनि भन्न लागेको के भने विन्टर भेकेसन अब आज भोलिदेखि सुरु हुन लाग्छ केटाकेटीको। अनि अब हामी यहाँ बस्ने हुनाले एकदम हिउँ हेर्न बचाएर टिभीमा सबैले देख्छन्, हेर्न मन पनि हुन्छ।
सुरु भइसक्यो। अब त्यो जवाब दिन्छु।
या thank you.
पानी पर्यो भने माघमा युजली माघे झरी भन्छौँ, पुसको अन्त्य या माघको पहिलो दोस्रो हप्तामा पानी पर्यो भने हाम्रो वरिपरि चन्द्रगिरी, नगरकोट, त्यो Kalinchowk, दामनतिर चाहिँ नि हिउँ पर्छ,
Kalinchowk, ए फुलचोकी।
फुलचोकी त्यतातिर पर्छ। तर मान्छे धेरै नगरकोट या दामन या चन्द्रगिरी जान खोज्छन्, त्यहाँ जाने हुन्छ। त्यो त अहिले बेला भएको छैन, तर
ओके, तर हिजो चाहिँ कालिन्चोकमा हिउँ पर्यो रे मैले सुनेको कुरा, अनि आम एक्साइटेड।
होला त्यो पर्यो। तर त्यो खुसी लाग्यो भन्नु पऱ्यो। तर हामीले त कालिन्चोकभन्दा चन्द्रगिरी नजिक जस्तो लाग्छ मलाई, होइन र?
ओके, हो, मलाई त चन्द्रगिरी एकदम नजिकै हो, पानी पँधेरै हो।
हो, त्यो त एकदम नजिक। त्यो चाहिँ कुरो। अनि केही नयाँतिर पत्र पत्रिका आज के देखाएको छ?
पत्र पत्रिकाको खासै आज शनिबार लाग्यो जस्तो पत्र पत्रिकालाई पनि त्यस्तो धेरै ऊहरू त मैले देखेकी पनि छैन। आज हामीसँग हामी 8 बजे आउँदाखेरि एकदम रमाइलो इन्टरटेनिङ गेस्ट पनि हुनुहुन्छ समीर, होइन?
अँ अँ
मैले अब कतिवटा कुराहरू हाम्रा भइरहेका छन्, कामहरू नयाँ आउने भनेर भइरहेको छ, कति कुरामा बाधा अडचन पनि आइरहेको छ। त्यस्तै गरेर हामीले नयाँ सकारात्मक कुराहरूलाई सधैँ पोजिटिभ हिसाबले नै प्रस्तुत गर्ने गरेका पनि छौँ। हिजो तिमीले भन्यौ पनि 300वटा बिजुलीबाट चल्ने बसहरू लिएर आइने कुरा, जस्तै अहिले यहाँ मैले यो टपिक मात्र देखेर टपिक मात्र सुनाइदिई पनि हाल्छु है। अब सरकार कोही पनि गरिब नरहुन् भन्ने सरकारको नीति भनेर हेडलाइन्सले तान्यो मलाई।
त्यो सामाजिक कल्याणसँग जोडेको, सामाजिक कल्याण जुन अहिले लागू भएको छ, त्यसका दुईवटा पाटोहरू देखिया छन्।
सामाजिक कल्याण कोष।
एउटा कमन, एउटा आम नागरिकलाई चाहिँ नि कोही जागिरे आम नागरिकलाई र कसै जागिर पाएको छैन भने पनि स्वास्थ्य र शिक्षामा केही हदसम्म सपोर्ट हुने देखिएको छ। तर संस्थाहरूलाई चाहिँ गाह्रो हुने देखिएको छ। संस्थाहरूले अब आफ्नो तर्फबाट थप गरिदिनुपर्छ नि त। सो आफ्नो प्रफिट मार्जिनबाट, प्रफिट छ भने त ठिकै छ, बल्ल बल्ल प्रफिट सुरु गर्दै गरेका संस्थाहरू चाहिँ गाह्रो हुन्छ, किनभने त्यो अलिकति बचेको पैसा पनि कोषमा हालिदिनु पर्ने हुन्छ। भनौँ न त्यो 10 प्लस 20% होइन, 20% हालिदिनु पर्ने हुन्छ बेसिक आएको होइन। त्यो चाहिँ अलिक गाह्रो चाहिँ हुनसक्छ संस्थालाई।
यो फेरि पनि यही के अरे नागरिक कल्याण कोषको मात्र कुरा नभइकन हरेक कुनै पनि नीति नियम हामीले लागू गर्दाखेरि होइन, अब विदेशमा गर्यो भनेर हामीले गर्ने अथवा कतै गर्यो भनेर अथवा हामीले गर्यो भनेर अरूले गर्नुपर्ने भन्ने हुँदैन। समय सान्दर्भिक सिचुएसन हेरेर के मिल्छ त्यो हिसाबको नीति हुनपर्छ जस्तो मलाई लाग्छ, किनकि दुइटै साइडलाई प्लस प्लस हुने गरेर विन विन सिचुएसन चाहिँ हुनपर्छ जस्तो मलाई लाग्छ, नत्र टिक्दैन कि केही पनि चिज।
जस तिम्रै स्कुलमा म उदाहरण होइन, सामाजिक कल्याण म त्यसको विरोधी छैन, म त एकदम लङ टर्ममा दीर्घकालीन हिसाबले हेर्ने भने त एकदम राम्रो हो, तत्काललाई गाह्रो चाहिँ हुन्छ। जस्तो तिम्रो स्कुलमा भनौँ मेरो संस्थामा अब त्यत्रो एम्प्लोयहरूलाई तिर्नु पऱ्यो नि त। अब जुन पैसा बचाएको छ नि त्यो पैसा अब बचेन कि भन्नुको मतलब अब कर्मचारीहरूको उसमा खातामा थप्नु पऱ्यो कि त्यो भनेको मतलब उहाँहरूले पनि तुरन्त पैसा पाउनु त होइन, त्यो उहाँहरूलाई नि उहाँहरूलाई बचाउन खोजा हो,
एक्ज्याक्टली। तर यस्तो पनि हुनसक्छ, तर इन अ लङ रन हेर्दाखेरि चाहिँ संस्थालाई पनि फाइदा चाहिँ इन अ लङ रन, किनकि कर्मचारीले छोडेर जाने, टर्नओभर रेटहरू घट्ने यस्तो हुन्छ, तर सुरुमै त फेरि नभएको पैसा त संस्थालाई पनि दिन गाह्रो हुन्छ।
गाह्रो त्यहाँ छ कि हो।
त्यही भएर मैले भनेको दुइटै साइडलाई मिल्ने हिसाबले।
ब्यालेन्स होइन, त्यही त, त्यसले लङ टर्म त एकदम राम्रो हो। सामाजिक कल्याण भने गलत हुनै सक्दैन कि, तर त्यसलाई अब कसरी सुरु सुरुमा ठुल्ठुला संस्थालाई भन्दा नि सानसानो र भर्खर इमर्जिङ संस्थालाई अलिक बढी गाह्रो हुन्छ भनेर मैले देखाएको छु।
अनि अर्को समीर, मलाई त्यो सामाजिक सञ्जालको कुरा नगरिकन म रहनै सक्दिनँ तिमीलाई देखिसकेपछि। यो अब रुख काट्यौँ भने को अथवा रुखको यति धेरै अहिले बहस हुन्छ पनि होइन, हामीसँग टाइम पनि धेरै छैन। तिमीलाई यो के अरे अहिले आइरहेको छ नि एउटा रुख काटेर भनेर एकदम उठिरहेको कुराहरूमा तिमीलाई के भन्नु छ?
अनि यस्तो छ कि अहिले के लिटरेचर फेस्टिभल भयो हालसालै होइन, हामीले पनि कुरा पनि गरेको थियो। त्यो लिटरेचर फेस्टिभलले चाहिँ नि पोखरामा भ्यू राम्रोसँग देखिएन भनेर रुख काट्दैछ कि। अब गर्न नहुने थियो, किनभने फेस्टिभल एउटा फेस्टिभललाई यत्रो रुख काट्नु भनेको राम्रो होइन, र फेस्टिभलले एउटा जिम्मेवारी पनि लिनु पऱ्यो नि त। रुख काटेर म भ्यू देखाउँछु, ताल देखाउँछु भन्नुको सट्टा बरु ठाउँ अलिकति चेन्ज गरेर रुखसहितको फेस्टिभल गर्न सकिन्थ्यो। त्यो चाहिँ विवादमा आएको छ। अब त्यसमा चाहिँ
होइन, मैले यो कुरा उठाएको नि फेरि म मिल्छ मिल्दैन मलाई थाहा छैन, तर रुख काट्ने नै नियम जसरी कानुनमा के रुख काट्नेलाई सजाय दिने अथवा यो राख्न मिल्दैन,
होइन, नियम छ, संरक्षण छन्, तर अब त्यसमा के भयो अलिक बुझ्न बाँकी रहेछ, सर बुझ्नु जरुरी होला, पाउँदैन
किनकि हामीलाई यति इम्पोर्टेन्ट छ भन्ने थाहा पाइसकिसकेपछि त यसलाई लमा राख्नु पनि पऱ्यो नि त। Just it's not allowed to cut the trees, सकेन हो।
होइन। रुख काट्ने त नियम छ सर, त हाम्रै टोलहरूमा रुख काट्नु अगाडि के के सोध्नुपर्छ, अब नगरपालिका के गर्नुपर्छ, समायोजन गर्नुपर्छ, त्यो थाहा छ मलाई। यसमा कसरी त्यो बाइपास भयो मलाई थाहा भएन। हामी सुन्नु न, यसमा एकचोटि कुरा पनि गरौँला कुनै दिन होइन।
त्यही भएर मैले यो उठाएको हो कि खास। ठिकै छ,
तर आज यसो आजको गेस्टको बारेमा सानो भिडियो छ, दर्शकहरूलाई पनि इन्ट्रेस्ट होला, एकचोटि त्यो हेरौँ न, त्यो समय लिएछ भने अलिकति कुरा गरौँला नि त, समय रहेछ भने।
ओके, एकदमै हुन्छ, Sure sure.
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। लुकेर हेर्ने गर्छु तिमीलाई, बहाना खोज्ने गर्छु म। माया मेरो माया छु तिमीलाई सम्झी बजारका झिलमिल बत्तीहरू झै।
आज मजा होला जस्तो सर त आज चाहिँ नि हाम्रो दर्शकलाई रमाइलो होला जस्तो छ। म त एकदम एक्साइटेड छु।
एकदमै
रोहित चङ छेत्रीलाई आज हामीहरू 8 बजे निम्त्याउँछौँ।
छेत्री।
सर त हामीसँग कति 1-2 मिनट बाँकी होला?
ओके,
1 मिनट बाँकी छ हामीसँग? छैन छैन, गइ छैन।
छैन नि, हाम्रो समाचारको पालि भइसकेको छ।
ए ल ल
ठिकै छ होइन, अहिलेलाई हाम्रो समय नभए पनि अहिलेलाई कान्तिपुर समाचारको समय भएको छ। तर 8 बजे फेरि रमाइला अतिथि लिएर समीर र म यहाँहरू सामु आउने नै छौँ। एकदम गीत गाउने रम्ने झम्ने मुडमा यहाँहरू पनि आउनुहोला। अहिलेलाई आज हामीसँग समाचारमा हुनुहुन्छ विकास र विनय। 8 बजे आउला नि होइन?
8 बजे हामीहरू फेरि आउँछौँ एकदम अवश्य पनि। नमस्कार।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।
वाह,
नमस्कार।
नमस्कार। र यहाँहरू एकैछिन कन्फ्युज हुनुभयो भने यहाँहरू गुड मर्निङ नेपालको दोस्रो संस्करणमै हुनुहुन्छ। र यति राम्रो गीत, यति पपुलर गीत यहाँले गाइसकेपछि आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर हामीले यहाँलाई भनिराख्नु नपर्ला समीर, तर पनि उहाँ हुनुहुन्छ रोहित जन छेत्री र अहिलेका 1974 एडीका लिड भोकलिस्ट पनि हुनुहुन्छ।
नपर्ला तर पनि भनौँ।
गीतमा यति मन्त्रमुग्ध भयो कि म त के बोल्ने नै पनि बिर्सिसकेको रहेछु।
र उसले त रोहित भाइलाई नमस्कार, कार्यक्रममा स्वागत छ। र सरिताले नामै बिर्स्यो।
होइन, नाम बिर्सेको थिइनँ, अलमल चाहिँ भएँ।
म त अलमले हो, यति मन्त्रमुग्ध भयो कि ऊ नाम सबै कहाँ छ कहाँ छ ऊ हराइरहेको थियो। तर केही छैन,
होइन, म रोहितको नाममा जहिले पनि कन्फ्युज किन हुन्छु पनि, जन पहिला भन्ने कि रोहित पहिला भन्ने भनेर यो चाहिँ म अरू बेला पनि कन्फ्युज हुन्छु कि खास।
ठिक छ। र सेलिब्रिटी मान्छेलाई हामी चिनाउनु परेन, दर्शकहरूले आफै चिनिसक्नु भएको छ। र यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
अब प्रश्न सुरु गरौँ है।
प्लिज।
भर्खर जुन गीत गाउनुभयो नि, यस्तो रमाइलो गीत छ, यो त मान्छेहरू फ्यानै छ तपाईँको।
हजुर,
त्यो गीतको पछाडिको मोटिभेसन के थियो? यो गीत कसरी कहाँबाट निक्ल्यो? मलाई एकदम इन्ट्रेस्ट छ यो गीत, किन यसो वर्डिङ त्यस्तै छ कि।
यो गीत हजुर, मैले 2013मा कम्पोज गरेको गीत हो।
हजुर।
सो त्यति बेला एकदमै लोड सेडिङको पालो थियो, अनि त्यो इभिनिङको टाइममा मलाई नेचरको बारेमा गीत लेख्नु थियो हुन्छ नि, तर लास्टमा चाहिँ टर्न आउट चाहिँ एकदमै लभ सङ भयो। सो हजुर त्यस्तै।
बस्दा बस्दै नै बज्यो गीत।
हजुर, म स्कुलतिर पढ्दाखेरि गीतहरू कम्पोज गरिरहेको हुन्थेँ, तर त्यो मेरो एसएलसी पछि काम गर्न थालेपछि 9 to 5 जबले गर्दाखेरि चाहिँ लिरिक्स लेख्ने, कम्पोजिसन गर्ने त्यति टाइम थिएन। अनि 2011 to 13 चाहिँ म रेस्टुरेन्ट्सतिर बजाउँथेँ।
हजुर।
सो त्यति बेला खाली टाइम भएकोले गर्दाखेरि चाहिँ फेरि गीत लेखौँ भनेर सोच्दाखेरि चाहिँ निस्क्यो।
ए।
रोहित, मैले भेटेँ भने कुनै दिन सोध्छु भनेर मलाई सोध्न मन लागेको कुरा नि, यो बिस्तारै बिस्तारैको कुरा गर्नु पर्दाखेरि हुन त तपाईँले भन्नुभयो बच्चैदेखि ड्याडी मम्मी पनि हुनुहुन्थ्यो, घरमा हाम्रो जाम अप सेसन हुन्थ्यो भनेर, र कति मेहनत र साधना छ यसको पछाडि यहाँलाई नै थाहा छ।
हजुर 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 हजुर
तर सुन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै गीतले चाहिँ ओभरनाइट सक्सेस दियो उहाँलाई भन्छ नि, त्यो टर्मलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर। अभियसली अब म 2013देखि अलिकति मेन स्ट्रिममा, नेपाली म्युजिक इन्डस्ट्रीमा आएँ, तर त्योभन्दा अगाडि त कसैले पनि चिन्नु हुँदैन थियो। तर जो पनि मेरो नेबर्सहरू, जो मेरो टिचर हुनुहुन्थ्यो, जो मेरो फ्यामिली फ्रेन्ड्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब त्यो म क्लास 1 पढ्दाखेरि मेरो फर्स्ट स्टेज पर्फर्मेन्स थियो। सो त्योदेखि 2013को बिस्तारैसम्म मैले हुन्छ नि धेरै नै म्युजिकले धेरै रङहरू देखाएको छ लाइफको। सो अभियसली ओभरनाइट चाहिँ होइन, तर त्यो चाहिँ देख्नु भएको छैन। अब पछि सायद अटोबायोग्राफी अथवा मुभी बनायो भने देख्नुहुन्छ होला।
यो सोध्नु मन थियो, तपाईँ 2015मा 1974 AD officially join गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ
हजुर,
14।
14 कि 15 हो?
14 हजुर
14 हो, sorry, okay sir, I stand corrected. 14मा तपाईँको त्योभन्दा अगाडिको जोर्नी र त्यसपछिको जोर्नीमा तपाईँले मेजर चेन्ज के पाउनु भएको छ?
हजुर। सरी। अभियसली अब 1974 भनेको एउटा एकदमै लेजेन्डरी ब्यान्ड।
हजुर
Yes.
हामी प्रायः मेरो एजको सबैजना हामी 1974को गीत सुनेर हुर्केको, अझ म्युजिकली पनि ग्रो भएको छ त्यो गीतहरू सुनेर।
हजुर हजुर
सो अभियसली चेन्ज त धेरै नै भयो। अझ मैले वाइडर अडियन्स भेटाएँ।
हजुर।
2013मा निकालेको मैले भन्नु त बिस्तारै 14मा 1974 जोइन गर्दाखेरि अभियसली मेरो क्राउड नै धेरै हुन्थ्यो, अनि धेरै मान्छेले चिन्नु पनि भयो, धेरै अडियन्सले चिन्नु भयो, धेरै अडियन्सले रुचाइदिनु भयो। 1974सँग मात्रै होइन, मेरो सोलो प्रोजेक्ट्सहरू पनि मेरो लिसनर्सहरूसँग पुग्यो। सो अभियसली चेन्ज चाहिँ भयो।
Of course, of course, of course.
Okay, अब यो गीत सङ्गीतकै कुरा गर्दा तपाईँले नै भन्नुभयो 1974हरू सुनेर
हजुर
रेज भएँ भनेर।
हजुर
पहिला पहिला हामी हुर्किँदाखेरिको गीत सङ्गीत र अहिले जुन छ नि, इभन यो बिस्तारै बिस्तारै अथवा अहिलेका गीत सङ्गीतहरू हामीलाई चाहिँ, मलाई अनेस्टली भन्दाखेरि कस्तो कविता गाएको, कविता भनेको खालको चलेको छ नि होइन, यो ट्रेन्ड चाहिँ वाइ, यसलाई कसरी, मलाई त गीत सङ्गीत भने कि मलाई त एकदम झमझम बाजा बजाउने जस्तो लाग्छ
हजुर हजुर हजुर
यसलाई अलिक अलि उसले भन्न खोजेको हामीहरू भाइमा अलिकति रोहित भाइमा अलिकति उमेरको हल्का फरक छ।
कि। त्यो मात्रै पनि होइन कि यो गीत सङ्गीतै जुन हिसाबले ट्रेन्डिङ आएको छ नि, तपाईँको आफ्नो झुकाव हो कि यो के हो त?
हजुर हजुर। अभियसली अब म्युजिक भनेको एउटा मान्छेले बनाउने कुरा हो, अनि हामी यो घडी लाएर हिँड्ने मान्छे, समयसँगै सबै कुरा चेन्ज हुन्छ होइन, म्युजिक मात्रै होइन।
हजुर हजुर।
सो अभियसली अब पुरानो अथवा पास्ट 20 इयर्स अगाडि टाइपको म्युजिक बजाउने म्युजिसियनहरू पनि हुनुहुन्छ, ओरिजिनल कम्पोजिसन अहिले निकालिरहनु। तर अब अहिले चाहिँ प्रायः रुचाउने म्युजिक चाहिँ त्यस्तो हो भनौँ टिनेजर्सहरूले, त्यही कारणले चाहिँ चलन चल्तीमा हो जस्तो लाग्छ।
है होइन, हामी पनि रुचाउँछौँ है बाई the way.
यस्तो कुरै छैन, मै फ्यान छु। है रोहितको के भन्छ मोटिभेसन मोर हार्ड रकतिर हो कि मोर सफ्ट रकतिर हो कि?
हजुर। म
किन रक त रकै भन्ने देखिन्छ कि अब 974 AD genre त रकमै पर्छ, त्यो मोटिभेसन 974 पक्कै जोइन गरेर होइन होला।
हजुर हजुर हजुर।
रोहितको भन्नुपर्दाखेरि रियल म्युजिक जनरामा कतितिर बढी ढल्किने देखिया छ आफूलाई?
मेरो मम ड्याडले सानोदेखि नै भनौँ, म सानो हुँदाखेरि धेरै नै गजलहरू सुन्नुहुन्थ्यो, नेपाली गजल, हिन्दी गजल, अनि मलाई पुरानो किशोर कुमारको गीतहरू अनि हिन्दी नेपाली गजलहरू एकदमै मनपर्छ।
ए ए
मैले इस्टर्न क्लासिकल पनि सिकिरहेको छु प्रभुराज ढकाल सरसँग, 4 वर्ष भयो।
ए ए
सो मलाई चाहिँ मोर त्यो अलिकति क्लासिकल इन्फ्लुएन्स्ड, सेमी क्लासिकल खालको गीत गर्नु मन लाग्छ।
वा, ओके, त्यो मलाई थाहा थिएन मलाई यो कुरो।
Okay, यो ठ्याक्क ठ्याक्कै यही कुरामा मैले सोधिहालेँ, हु is your favourite आफ्नो आइडल सिङ्गर वर्ल्ड वाइड पनि, नेपाली पनि?
गोपाल योन्जन।
ओके,
गोपाल यान्जन, ए
हजुर, उहाँको जुन चाहिँ लिरिक्स लेख्नुहुन्थ्यो उहाँले, जुन चाहिँ त्यो लिरिक्सलाई म्युजिकसँग हुन्छ नि जुन चाहिँ ब्लेन्ड गर्नुहुन्थ्यो, त्यो चाहिँ अति नै मनपर्छ।
है। पछि गोपाली चाहिँ मन पऱ्यो, नारायण गोपाल त फेरि जोडिहाल्यो।
हजुर हजुर हजुर।
अनि अब हुन त कुनै समय अहिले आज प्रोग्रामकै उसमा फेरि एकचोटि सुन्नु पर्ला।
डेफिनेटली।
भाइलाई मनपर्ने गीत यसो सम्झिरहन मन लाग्ने, यसो गिटार बजाएर स्ट्रम गर्न मन लाग्ने कुन म्युजिक छ जस्तो, कुन नेपाली गीत छ त्यस्तो?
त्यस्तो धेरै गीतहरू छ।
एक दुईवटा सुन्नु, कुन चाहिँ यसो नाम लिनु पऱ्यो भने?
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी।
आहा, मेरो मनपर्ने सिङ्गर अरुण थापा,
कस्तो कस्तो राम्रो, के भन्छ अब उहाँको स्पोर्ट्सम्यानसिप भन्न मिल्यो है है, ठ्याक्क सोध्ने
गजब,
Thank you,
बित्तिकै गिटार समातेर, that's the spirit के।
कस्तो राम्रो एकदम।
thank you, thank you.
सुन्नु न, अर्को एउटा कुरा, जसरी हामी बाहिर बसेर हेर्दाखेरि नेम, फेम, ग्ल्याम यो जुन देख्छौँ नि सबै चिजहरू, आफू त्यहाँ इन्भल्भ भइसकेपछि आफूले सोचेको र रियालिटीमा कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर। मैले कहिले पनि हुन्छ नि म गीत लेख्छु म फेमस हुन्छु भनेर चाहिँ गीत लेखेको होइन, तर त्यसपछि जस्तै अभियसली चेन्ज त हुन्छ, स्टेजमा बसेर हेर्नु र स्टेजबाट आर्टिस्टलाई हेर्नु त्यो पर्सपेक्टिभ नै दृष्टिकोण नै फरक हुन्छ। सो त्यहाँ बस्दाखेरि नै फिल हुने रहेछ।
समीर, यसमा फलोअप सोधिहालेँ है मैले।
जरुर जरुर जरुर, हामी सुनौँ।
You're youngsters, अब 1974कै कुरा गऱ्यो भने सबैभन्दा यङ टिम मेम्बरै तपाईँ हो कि क्या हो होइन?
हजुर हजुर।
भनिसकेपछि होइन, कस्तो छ अहिलेको यङ्स्टर्सलाई फ्युचर कस्तो छ इन म्युजिक, सिङ्गिङ, सङ राइटिङमा?
एकदमै राम्रो छ। अब जस्तै अहिले त धेरै प्लेटफर्म्सहरू छ, अब युट्युबबाट हुन्छ नि, युट्युब भयो, अनि अहिले त तपाईँको म्युजिक प्रड्युस पनि गर्न सकिन्छ। अलिकति म्युजिक जस्तै डिजिटल वर्क स्टेसनहरू सिकेर अब आफै प्रड्युस गर्न सकिन्छ। अनि अब कुनै कम्पनीलाई आफ्नो एल्बम अथवा सिङ्गल निकालिदिनु भनेर हुन्छ नि, प्रेसर गरिरहनु पर्दैन। सो एकदमै सजिलो छ अनि अडियन्स पनि मजाले भेटिन्छ, आफूले क्रिएट गर्न सकिन्छ अडियन्स। सो
सुन्नु, अब एउटा कुरा हामीले कुरै गर्नु पर्दाखेरि सर त के हुन्छ, सिङ्गरहरूलाई नर्मली के हुन्छ भन्दाखेरि एउटा ब्यान्डमा भएको सिङ्गरलाई एउटा ब्यान्ड छ, एकापट्टि सिङ्गल इन्डिभिजुअल आइडेन्टिटी छ होइन।
हजुर हजुर
त्यसो तिमीले नै अब कति देखिरहेको छौ होइन, उहाँहरूलाई पनि हेर्दाखेरि एउटा कुरा के देखिन्छ भने त्यो के अरे ग्रुप भर्सेस इन्डिभिजुअलिटी, त्यसको जुन ब्यालेन्स छ नि त्यो चाहिँ मलाई एकदम सोध्न मन थियो।
True, true.
रोहितलाई ग्रुप भर्सेस इन्डिभिजुअल आइडेन्टिटीमा त्यो कसरी ब्यालेन्स गर्नु पर्छ जस्तो लाग्छ?
हजुर
किन आफै सिङ्गल एल्बम निकाल्नु जस्तो हुन्छ नि, तर 97 ब्यान्डमा पनि हुनुहुन्छ, त्यो कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँहरू?
हजुर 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 हजुर। सो अलिकति त्यस्तो गाह्रो चाहिँ मलाई लागेन हुन्छ नि, किनभने सरी 4 वर्ष भयो। अनि धेरैजनाले सोध्नुहुन्छ, अब म चाहिँ कस्तो गर्छु भन्दा मेरो टुर्सहरू अथवा सोलो कन्सर्टहरू भएको बेलामा म कहिले पनि त्यही एउटा डेटमा चाहिँ दुईवटा कन्सर्ट राख्दिनँ। सो त्यसो गऱ्यो भने क्लास पनि हुँदैन।
ए
अनि हामी 9 इन्च इन्फिनिटीमा जतिजना छौँ हामी सबैको अर्को ब्यान्ड पनि छ, जस्तै सञ्जय दाईको जोइन्ट फ्यामिली इन्टरनेसनल छ, हाम्रो मनोज दाईले म्युजिक प्रडक्सनहरू गर्नुहुन्छ आफै, अनि निराकर सरको what the funk भन्ने ब्यान्ड थियो, अनि उहाँ अरू जस्तै हाम्रो काठमाडौँ ज्याज कन्जर्भेटोरी भन्ने एउटा म्युजिक स्कुल छ, त्यहाँको स्टुडेन्ट्सहरूसँग अरू प्रोजेक्ट्सहरू पनि गर्नुहुन्छ, साइड प्रोजेक्ट। सो त्यस्तो एकदमै मलाई ब्यान्डबाट पनि हुन्छ नि, तैँले गर्नु पाउँदैन भाइ भनेको टाइपको चाहिँ कहिले पनि गर्नुहुन्न, एकदमै खुल्ला छोडिदिनुहुन्छ।
ए ए
प्लस हाम्रो म्युजिक चाहिँ अलिकति हुन्छ नि, मेरो सोलो र 9 इन्च इन्फिनिटी ब्यान्डको त्यो छुट्टै छ जस्तो लाग्छ।
हो,
त्यही कारणले गर्दाखेरि पनि अडियन्सले छुट्याउन सक्नुहुन्छ मेरो गीत र 9 इन्च इन्फिनिटीमा मैले नै गाएको गीत पनि।
होइन, छुट्टै नै छ। अघि तिमीले ब्यान्डसँग एसोसिएट भएर रक भन्ठाने जब कि उहाँको छुट्टै होइन, हामी नै पनि त कन्फ्युज भयौँ।
त्यही त, अब हामी कतिको
मलाई एउटा कुरा सोध्न मन लागेको, रोहित जन छेत्री भनेर चिन्ने मान्छेलाई रोहितको थाहा नभएको तर इन्ट्रेस्टिङ कुराहरू के छ?
हजुर हजुर हजुर।
एउटा त क्लासिकल म्युजिक भयो,
के छ होला,
जस्तै अब यो के छ होइन,
धेरै कुरा छ होला।
एक दुईवटा।
एक दुईवटा।
I didn't want to catch you on spot, तर पनि हुन्छ नि केही कुराहरू म यस्तो छु भनेर थाहा नभएको इन्ट्रेस्टिङ कुराहरू।
हजुर। म धेरै पछि आज बिहान 6:30मा उठेर
Good.
तपाईँको सोको लागेको। सो मेरो फर्स्ट यस्तो बिहान फर्स्ट टिभी इन्टरभ्यू हो। So thank you so much तपाईँहरूलाई बोलाइदिनु भएकोमा।
Thank you for
No problem.
अनि मेरो बारेमा भन्नुपर्दा म बिहान चाहिँ एकदमै ढिलो उठ्छु।
coming.
Okay. I think त्यो म्युजिसियन्सहरूलाई चाहिँ अलाउड पनि छ क्यारे है।
हजुर
So do you write most of your songs yourself?
हजुर, म चाहिँ खास म अब मेरो नेपाली त्यस्तो राम्रो छैन हुन्छ नि, म स्कुल पढ्दाखेरि व्याकरणमा चाहिँ अलिकति पछाडि थिएँ।
हामी सबै त्यस्तै छौँ कि खास केही छैन,
हजुर हजुर,
मेरो त राम्रै छ।
मेरो त नराम्रो छ। अनि
त्यही कारणले अब जस्तै आज चाहिँ म गीत लेख्छु, आज चाहिँ म एउटा नयाँ गीत बनाउँछु भनेर म त्यस्तो कहिले पनि गर्न सक्दिनँ। जब मलाई एकदमै कहिलेकाहीँ इमोसनली छुन्छ त्यति बेला शब्दमा बग्छ भन्नु पऱ्यो।
Okay, alright.
त्यस कुरा गर्दा गर्दा फेरि एउटा गीत सुन्नु सुन्नु लाग्न थाल्यो मलाई त। धेरै समय छैन, 4-5 मिनट कति छ हामीसँग।
हजुर
यसो केही स्ट्रमिङ गर्ने कुनै यसो मनमा आएको कुनै सकिन्छ हाम्रो?
स्योर। यो चाहिँ मैले अस्ति सेप्टेम्बर 28मा मेरो सेकेन्ड एल्बम लन्च गरेको थिएँ।
जरुर, यो हो नि तरिका।
Okay.
So एल्बमको नाम चाहिँ झरीपछिको इन्द्रेणी हो।
Okay, थाहा छ।
अनि त्यही हजुर त्यसको एउटा हर्षास भन्ने गीत चाहिँ।
होमवर्क हल्का गरेको छु।
तिमी मेरो झरीको इन्द्रेणी हौ प्रिय, मेरो दुःख बिर्साउने मिठो आवाज प्रिय, तिमी मेरो झरीको इन्द्रेणी हौ प्रिय, मेरो दुःख बिर्साउने मिठो आवाज प्रिय। हर सासले तिम्रो मात्र नाम लिइरहन्छ, मुटुको हरेक धड्कन तिम्रै लागि धड्किन्छ। तिमी मेरो झरीको इन्द्रेणी हौ प्रिय।
आहा, म त म मन्त्रमुग्ध भइरहेको छु अहिले।
समीर, मैले त रोहितको जतिवटा गीतहरू सुने सबै एकदम रोमान्टिक सङ्ग्सहरू मात्रै सुने।
Thank you. हजुर
So basically are you in love?
हजुर,
हो?
त्यो यो सरिताबाट मात्रै आउन सक्थ्यो यस्तो प्रश्न।
It makes, होइन, it makes, अब यो दुइटै गाना रोहितले लेखेको, रोहितले गाएको आज चाहिँ दुइटै एकदम वर्णन गरेर गाएको छ होइन। So he is basically a romantic song writer पनि भन्न पाइयो, पाइएन?
thank you, thank you, thank you so much.
गजब। र Song writer who's romantic, उसको एकदम उसबाट आउने जुन कृति छ अवश्य राम्रो हुन्छ जस्तो हामीले हेर्न पायौँ।
एकदमै एकदमै।
रोहित, अब जाँदा जाँदै अब प्लान के छ?
हजुर,
अब के के नयाँ कुरा, नयाँ नौलो कुरा के हुन लाग्छ? अब के, what are you doing अब आउँदा दिनहरूमा?
2019मा चाहिँ अब यो जाडो महिना सकेपछि फेब्रुअरीको एन्ड पछि नेपाल टुर प्लान गर्दैछु मेरो सोलो।
Oh, nice.
ओके,
सो यो मेरो सेकेन्ड एल्बमको प्रमोसन पनि हुन्छ अनि म्याक्सिमम् 6 सिटिज, एकदमै रमाइलो हुन्छ भनेर होप गरिरहेको छु।
बाफ्रे, ओके।
हजुर
We see that you're very talented. तपाईँले प्रुभ पनि गरिसक्नु भएको छ।
हजुर, thank you so much.
यस्तो राम्रो एकदम लेजेन्डरी ब्यान्डसँग एसोसिएटेड पनि हुनुहुन्छ, यङ्स्टर्स हुनुहुन्छ होइन, पोख्त पनि हुनुहुन्छ।
हजुर
यहाँको करियरको लागि धेरै धेरै शुभकामना, टुरको लागि पनि शुभकामना।
हजुर, thank you, thank you so much.
तपाईँले भने जस्तो पहिलोचोटि उठेर बिहान बिहान हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद
मलाई बोलाइदिनु भएकोमा, सम्झिनु भएकोमा तपाईँहरूलाई thank you so much.
रोहितलाई 2019 have a happy new year.
Thank you दाइ। हजुर, तपाईँलाई पनि ह्याप्पी न्यु इयर।
र हामी चाहिँ अब सुन्न त अब नयाँ नयाँ कृतिहरू सुन्न रेडी छौँ र सुन्दै पनि छौँ र hopefully will get to meet very soon again.
हजुर हजुर,
है। अनि स्टेज पर्फर्मेन्स भयो भने हामीलाई गुड मर्निङ नेपाललाई बोलाउन चाहिँ नबिर्सिनु होला।
स्योर दाइ, स्योर, हस् हुन्छ, स्योर।
सम्झिनु होला।
हजुर, thank you.
र thank you so much for coming to our show.
Thank you.
बसौँ, अहिले बसौँ।
र कुरा गर्दा गर्दै यस्तो मिठो स्वरमा गीत सुन्दा सुन्दै हामीहरूको कान्तिपुर न्युजमा जाने बेला भइसकेको छ। भोलि बिहान फेरि 6:40मा गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। यहाँहरूको सञ्चरबार एकदम रमाइलो बितोस्। Have a good day.
नमस्कार, thank you.
नमस्ते। Thank Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.